हाम्रो यो चाहिँ लगभग 20 वर्ष अगाडिदेखिको हाम्रो मित्रता राजेश पाल राई राइस किङसँग 20 वर्ष अगाडि सिङ्गापुरमा कार्यक्रम गरेका थियौँ, जुन बेला नेपालबाट कलाकारहरू आउँदै उहाँ पनि आउनु भएको थियो।
20 वर्ष, मेरो 17 वर्ष पुग्दैछ है।
2001 साल, अहिले 2020 हो। र त्यति बेला उहाँले मलाई एउटा गिफ्ट छोडिराख्नु भएको थियो र यो गिफ्ट चाहिँ फेरि पछाडि फर्काउने सोच चाहिँ बनाएको, तर कहिले भेट नभएर
मैले बुझेँ।
फेरि यता आएर नि खोजी उहाँसँग भेटघाट पनि नहुने, त्यसले गर्दा आज संयोग नै भनौँ यो। त्यसले गर्दा आज चाहिँ 20 वर्ष अगाडि उहाँले दिनुभएको उहाँको गिफ्ट फेरि म उहाँलाई फेरि आज रिटर्न गरिदिँदैछु। तर यहाँभित्र के छ अब उहाँले आफै सार्वजनिक गर्नुहुन्छ कि गोजीमा राख्नुहुन्छ? Thank you.
अलि यो भावुक भइयो। यो हात्तीको पुच्छरको यो यस्तो म लकोट लगाउँछु अभियसली। यो चाहिँ नेपालको कानुन अनुसार त यो इलिगल होला, तर यो पनि मलाई कसैले उपहार दिनुभएको थियो कि के कसले के भएको थियो, सो म तपाईँलाई खोलेर देखाउँछु। यो हात्तीको पुच्छर हुनुपर्छ किनकि पैसा त होइन नै, म त्यसो हेर्दा चाहिँ हो। यो मेरो थियो, तपाईँ पनि लगाइदिनुहोस् न। 20 वर्ष सुन्नु त सुने, अभियसली मैले दिँदा त सुनाइदिएँ होला तपाईँलाई त्यति बेला। Thank you Jeevan sir, उहाँ साह्रै मिठो गीत लेख्नुहुन्छ। हामीले उहाँसँग thank you. यो कसरी ऋण तिर्ने, तपाईँको गीत गाएरै म तिर्नेछु। खोलाबारी खोलाबारी चलचित्र, धेरै चलचित्र मा उहाँको गीतहरू, धेरै गीतहरू मैले गीत गाएको थिएँ र उहाँले सिङ्गापुरमा एउटा कार्यक्रम राख्नुभएको थियो, जो सिङ्गापुर मेरो प्रथम पटक थियो र त्यो टिममा गएका दुईजना मित्रहरू हामीसँग हुनुहुन्न, खेमराज गुरुङ, साम्रे शेर्पा, अरू चाहिँ हामी सन्जय श्रेष्ठ अनि सरिता लामिछाने जी त्यति बेला अत्यन्त चर्चित हुनुहुन्थ्यो, अहिले पनि चर्चित हुनुहुन्छ, विपना थापाजी, सन्जय श्रेष्ठ हाम्रो टिम थियो। र मैले लगाइरहेको थिएँ, उहाँले सोधिरहनु भएको थियो यो के हो कसो हो भन्नुभयो। उहाँ गीतकार हुनुहुन्थ्यो, मेरो मिल्ने मित्र हुनुहुन्थ्यो अनि म कस्तो छु नि दिलदार मान्छे हो, मन पऱ्यो अनि उहाँलाई दिएको थिएँ। आज फेरि दिनुहुँदैछ, एकदमै भावुक बने। खैर माया साटासाट हुनु पनि पर्छ, त्यो नै जीवन हो, उकाली ओह्राली हुनुपर्छ। यो धेरै भावुक भयो भने राजन मुकाङ सरले अहिले मलाई कुट्नुहुन्छ। भावनाको विषयमा, साहित्यको विषयमा, सिर्जनाको विषयमा उहाँहरूको अगाडि बोल्नु भनेको एकदमै त्यो सूर्यलाई हत्केलाले छेक्छु भन्ने जस्तो हो। त्यो कारणले मैले सिर्फ यस्तो चिज पाउँदा कस्तो भइन्छ भन्ने चाहिँ मैले फिल गरेँ कि thank you Jeevan sir, तपाईँको गीत गाएर यो गीत फिर्ता गर्नेछु। Thank you. अहिले मलाई याद भयो, मलाई मेरो केटी साथीले नि दिनुभएको यो। उहाँको बिहा भइसकेर छोरा म जत्रो भइसकेको छ, डराउनु पर्दैन कोही पनि। तपाईँहरू बिचरा सुरक्षालाई किन यति साह्रो तान्नु? मेरो गाना हुरुक्कै भएमा छ होइन, त्यो बाँकी नै छ। आजको मेन थिम अझै तपाईँहरू त्यो गीत निकै नै फिल्महरूमा देख्नुहुन्छ कतिपय अभिनय, आज पराकाष्ठ अभिनय भन्छु सुपरस्टार, त्यो अलि पछि कुरा गरौँला, अहिले गीत हेरेरै हुन्छ। डाइरेक्टर किरण चामलिङ, यो बालौँ न पहिले है।
ओके रहेका छैनौँ। Thank you so much Rajan मुकारुङजी, Rai team, Rajesh Pal राईजीलाई पनि धेरै धेरै धन्यवाद छ। र शुभ सङ्केत पनि हो यो।
म धन्यवादबाट सुरु गर्न चाहन्छु, किनभने मैले पनि म्युजिकल करियर चाहिँ वास्तवमै धेरै पुरानै है, तर बिचमा धेरै ग्यापहरू रह्यो र मैले काम चाहिँ रेगुलरली चाहिँ गरिनँ।
बावजुद एउटा काम गर्ने चाहिँ एउटा चाहिँ इच्छा भनौँ न, एउटा अतृप्त इच्छा थियो र यो काम हुन गएको छ। यो काम साँच्चीकै राम्रो भएको छ भन्ने लाग्छ मलाई पर्सनल्ली, व्यक्तिगत रूपबाट। यहाँले मूल्याङ्कन गरिदिने पाटो छँदैछ। र मैले धेरै कुरा बोलिनँ, सबै कुरा यहाँले भिडियो अथवा सुनिसकेपछि यहाँले आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुहोला। मैले खालि के मात्र भने मलाई विश्वास गर्नुहुने हाम्रा आदरणीय दाइ राजन मुकारुङ, जसले मलाई शब्द दिएर चाहिँ पत्याइदिनु भयो होइन। वास्तवमा दाइले सेयर गर्नुभएको थियो फेसबुकमा, हाट जानु अघिल्लो रात आउनुभन्दा अगाडि नै सेयर गर्नुभएको थियो। मैले त्यो नोटिस गरेर मैले त्योभन्दा अगाडि नै दाइलाई ल दाजु यो चाहिँ प्याक भयो है, मैले गर्छु है यो चाहिँ भनेर भने र पछि पनि त्यसरी नै त्यही रूपमा काम हुन गयो। विश्वास गरिदिनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अनि दाजु राजेश दाई, जसले मलाई अब एकदमै दाजुसँगको भयङ्करै पुरानो, अब पहिलाको कहानीहरू अर्कै छ दाजुसँगको, सँगसँगै पछि पछि दाइसँगै हिँडेको, तर म्युजिकल काम गर्ने मौका मिलेको थिएन। योचोटि मिल्यो र साँच्चीकै राम्रो काम भएको छ। र एउटा कुरा म भन्न चाहन्छु, यो जिन्दगीमा एउटा फिल चाहिँ मलाई के भएको छ भने रले मलाई थापेको मैले अनुभूति गरिरहेको छु। किनभने लेख्ने राजन मुकारुङ, एरेन्ज गर्ने राजु कार्की, गाउने राजेश पाल है। र यसो सम्झिँदै गर्दा अझ गहिराइमा भन्दाखेरि मेरो मिसेसको नाम पनि रिता राई है। अनि त्यो पाटोबाट मैले अब विवाह गरिसकेपछि साँच्चीकै त्यो रिता राई रले थापेर एउटा उचाइ मैले प्राप्त गरेको छु भन्ने लाग्छ व्यक्तिगत जीवनमा। अब यो साङ्गीतिक जीवनमा पनि यो रहरले काम गरेको छ। यद्यपि डाइरेक्टर साहबको पनि किरण बिचमा रहेछ। धन्यवाद, यति भने यति भन्दै आफ्नो दुई शब्द विराम गर्छु। धन्यवाद।
सँग काम गर्नु सबैको रहर हुन्छ नि, तर उहाँसँग मेरो सुरुदेखि नै मेरोबाट बरु उहाँ गायनमा लोफर चलचित्र, सम्बोधन चलचित्र, झोले चलचित्र धेरैमा काम गरेको, तर गीतको यो भिजुअल गीत फिल्म बाहेकमा चाहिँ यो प्रथम पटक हो। र यो गीतको कथा नै त्यस्तो छ कि तपाईँले देखिहाल्नुभयो होला, त्यो एक्ट गर्न सक्ने एकजना मात्रै हामीलाई लाग्यो र राजन मुकारुङ सर, काजी दिनेश काजी शङ्कर, डाइरेक्टर साहब किरण चामलिङले उहाँबाट यो न्याय हुनसक्छ भनेपछि काम गरेको, नत्र भने हामीले जस्तो सबै हामी फेरि राई नै परिएछ होइन, एलिसा पनि राई परेछ, त्यस्तो प्रकारले हामीले गरेको होइन। यो कथालाई, यो गीतलाई न्याय गर्न सक्ने हाङ राई नै हो भनेपछि हामीले उहाँसँग काम गरेर उहाँलाई लिएको हामीले यो गीतमा।
दाइ उहाँसँगको सम्बन्ध अथवा उहाँसँगको भेटघाट कसरी जुड्यो अथवा भेट्नु भएको छ कि छैन, अलिकति सुनाउन हामी पनि।
त्यो त अवश्यले भेट्न भन्ने कुरै भएन, हामी दाजुभाइ जस्तै हो, रिलेसनको कुरामा सबैको नातै पर्छ। सो भन्दा पनि उहाँ एउटा टप आर्टिस्ट हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ, उहाँसँग धेरै काम गरेर अघि नै बताएँ कि चलचित्रको सबै लर्को नै दिएँ मैले, तर गीतको एउटा सेपरेट कलेक्सन चाहिँ यो प्रथम पटक हो उहाँसँग।
कस्तो रह्यो त्यो यात्रा?
अत्यन्त यादगार हो यो चिज त हामी मरेर गए पनि यो चिज हामीले जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सङ्गीतलाई, उद्योगलाई, उहाँहरूले को लागि नै यो मस्तिष्क रूपी हामीले छोडेका छौँ। यो यादगार नै हो, ठुलो ठुलो अपर्च्युनिटी हो। डाक्टर साहबलाई गीतकारलाई सोध्नु अझै मलाई भन्दा पनि अब यो गीत कसरी लेख्नुभयो होइन, कविता सङ्ग्रहमा कसरी रह्यो, डाक्टर साहबले किन त्यो रोल उहाँलाई नै रोज्नुभयो भने अझै मजा हुन्छ। मसँग त हामी तपाईँहरूले कुरा गरिरहेको अर्थात् छ भने भन्नुहोस् अझै पनि, तर यो गीतको बारेमा मात्रै सोध्नु होला। फेरि कथाले अर्कै तोडमोड लिन्छ, युट्युबमा आउँछ नि थाहा छ नि तपाईँहरूलाई, शीर्षक अर्कै जान्छ, त्यो हाम्रो गीत ओझेलमा पर्छ। ओझेलमा हामीलाई डर छैन, हामीले सन्तान पस्केका छौँ, मारे पाप पाले पुण्य, हामीले त तपाईँहरूको हातमा छोडिदिएका छौँ आजदेखि। यो
डाक्टर साहबले यो कथा कसरी रच्नुभयो त्यो अलिकति सुनौँ न। म्युजिक भिडियोमा अलिकति दाइलाई अलिकति सस्पेन्स राखेको रहेछ, दया दाइलाई पनि लास्टमा अलिकति सरप्राइज पनि भयो।
यस्तो भयो, अब गीत सुनाउनु मलाई राजन दाइले यो गीत चाहिँ अब तिमीले बनाउनुपर्छ भन्नुभएपछि अब यसो सोचेँ, अब जिम्मेवारी ठुलै आइलाग्यो होइन, च्यालेन्ज थियो आफूलाई पनि के गर्ने भनेर। त्यस पछाडि त्यो गीतले त धेरै कुरो, अझै धेरै कुरा छ गीतभित्र होइन, तर त्योभित्रको एउटा थिमलाई समाएर काम गरेँ। अब मैले चाहिँ कन्सेप्ट बनाउँदा पनि के गरेँ भने त्यो उसले हरेक अनेक थोक भन्न खोज्छ तर भन्न सकिरहेको छैन, उसँग कसरी कम्युनिकेट हुन सकिरहेको छैन, ऊ के के स्ट्रगल गर्छ त्यो कुरा उसलाई भन्नलाई, भन्ने कुरा त्यो उसको आफ्नो मनको हुटहुटीलाई समाएर चाहिँ यो कन्सेप्ट मैले बनाएको होइन। अनि त्यो कन्सेप्ट मैले दादाले सेयर गरेपछि उहाँले पनि यो क्यारेक्टर बनाउन धेरै मिहिनेत गर्नुभएको छ पर्सनली पनि होइन। उहाँ पनि कन्सेप्ट मन पराउनु भयो। त्यसपछि उहाँलाई त्यो सम्बन्धित मान्छेहरूले भेटेर त्यो भाषा पनि उहाँले सिक्नुभयो, 3-4 दिन लगाएर दिन रात गरेर उहाँले पनि त्यो क्यारेक्टरमा धेरै मिहिनेत गर्नुभएको छ।
यहाँ जानुभयो।
यो समग्रमा अब ओभरअल गीतभन्दा पनि हाम्रो त्यो गीतभित्रको एउटा थिमलाई समाएर चाहिँ कन्सेप्ट बिल्डअप भएको र म्युजिक भिडियो अब अहिले यसरी यसमा भयो भनौँ न।
राजेश दाईलाई नै खेलाइदिनु जस्तो लागेन तपाईँलाई?
म सक्दिनँ, मबाट लम्बा।
होइन, अब राज दाईले पनि अब दाई त कता बिजी बिजी प्रोग्राम होइन, अब एउटै स्क्रिनमा सेयर गराउने चाहिँ भन्ने यो प्लानिङ चाहिँ भएको थियो, तर त्यो उहाँको पनि प्रोग्रामको कारणले अलिक व्यस्त हुनु भ्याएन। लास्टमा चाहिँ उहाँलाई पनि फेरि हामी समेटेर भिडियोमा आउनु भएको छ। तर मेन भन्ने कुरो अब कसले खेल्यो कसले अभिनय गर्यो भन्दा पनि हाम्रो स्टोरी भन्न सक्यो कि सकेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला।
Any question?
भिडियोले सब बोलेको हो। Thank you.
दाइ, अर्को एउटा क्वेसन सोध्न मन लागेको चाहिँ यसमा चाहिँ मलाई अलिकति एड गरिहालौँ। अलिकति यो अहिले कपिराइट अनि त्यसपछि गएर म्युजिक नेपालको कुराहरू उठिरहेको छ नि दाइ, त्यसमा केही रियाक्सन छ कि छैन दाइको?
रियाक्सन बहुत छ यहाँ, धेरै अट्दैन त्यो रियाक्सन। सो छ, रियाक्सन छ, तर आजलाई नहटाउँ। त्यो तपाईँहरूले मेरो लेखबाट पनि पाउनुहुनेछ या स्ट्याटसबाट भोलि, किनकि म पोर्चुगल जानुपर्ने, लगेज बनाउनु बाँकी छ, तपाईँहरूले अझै गीत हेराउनु बाँकी छ अझै, होइन? त्यो बारेमा कुरा गरौँला म्युजिक नेपालको बारेमा।
Thank you दाइ।
Thank you.
उयो कहाँ राख्यो? निकै लामो त्यो है, एकजनाले यो लियो है, एकदम बलियो मान्छे चाहियो है।
थोरै टल्काउनु
को छ? को छ? के सुमित्रा आउला? सुमित्रा के होइन, तिमी ब्याक साइड बस, ब्याक साइड बस, ब्याक साइड।
अटोमा हान्ने
श्रद्धा कहाँ गयो?
श्रद्धा।
श्रद्धा भित्र बाहिर है। ओके, के गर्नुपर्छ?
दाइ। अर्को
काट्न लाग्दा एकछिन होल्ड गर्नु न।
काटिहाल्ने?
या
केही नभनिकन काटिहाल्ने। यो पहिला मैले
यो काटेर भन्ने होला।
काटेर भन्न।
त्यो खादा उठाउने होइन, अनि त्यस पछाडि
दिदी पहिला काटेर भित्र इन हो, अनि जे भन्छ भित्र भन्ने।
हरियो हरियो
हजुर
पहिला काटेर भित्र इन
हरियो हरियो
इन भएपछि गर्ने हो,
भित्र गराउनु।
परेन नि त त्यसमा,
डाइरेक्ट रिबन काटेर आएपछि अनि
हुन्छ हुन्छ दिदी।
ठ्याक्क उल्टो भयो क्या।
खादा उठाउने। ल
तपाईँको एकदम राम्रो छ, मैले काटेको जति
यो पड्को है, मजाले त्यस्तो गर्नु।
Thank you.
श्वेता दिदी एकैछिन होल्ड गर्नु न।
Congratulations, congrats, congrats. Thank you.
धेरै जोडले पड्काएन।
Turkey.
बस बस
Thank you.
यता बस।
Share होइन, यो अब अलिक सफा गरिदिनु पर्ला है।
ए
Thank you.
त्यो एउटा उयो ल्याउ त, त्यो ब्रस ल्याउ त त्यहाँको।
ब्रेस्ट त मिल्यो फेसमा। Thank you. त्यो
बस, म सफा गरिदिन्छु।
कहाँनिर राख्यो?
ब्रस ल्याउ न, ब्रस ल्याउ। त्यो ब्रस होइन कि अर्को ठुलो व्हाइट कलरको ब्रस छ नि, हो त्यो ल्याउ।
यसमा भन्नु पर्यो।
मेकअप हामी है गरिदिन्थ्यौँ।
है, पहिल्यै थाहा भएन।
एक्स्ट्रा राम्रो
हो, अब thank you, thank you, thank you so much.
कति राम्रो भएछ।
So thank you. Congrats.
ताली खै ताली,
Congratulations. Thank you. Congratulations.
हाम्रो गिफ्टहरू ल्याऊ।
Congrats.
सुन त, अहिले राख्न दिएको।
Wow.
अनि खै हाम्रो ओजन कता जानुभयो? मै दिन्छु म्यामलाई भन्दै हुनुहुन्छ।
Oh wow, thank you so much.
अहिले दिइहाल्यो कि?
मैले दिइहालौँ।
मैले बोक्नै नसक्ने गिफ्ट रहेछ। Thank you. Thank you.
यहाँ छ तपाईँको, यहाँ छ, यहाँ छ।
प्रोग्राम सुरु भइसक्यो?
Thank you, thank you.
आउनु।
आउँदै हो।
यो चाहिँ हाम्रो मेकअपको प्रोडक्ट म्याम, हामीले एकदम चलाइरहेको ब्रान्ड हो।
ल ल
हजुरलाई कस्तो लाग्छ गिफ्ट?
Thank you.
ल,
Thank you, thank you.
मिडियाकर्मी साथीहरूलाई चाहिँ अलिकति समय गरी पछाडि वर्षा बहिनी, मदन भाइ, तपाईँलाई पनि मैले सम्झेँ। धन्यवाद सबजनालाई। ओके, प्रणव सुवेदी पनि आउनुभयो, साथीहरू पनि आउनुभयो। प्लिज एसपी भाइ आउनुहोस् तपाईँ अगाडि। यो चाहिँ मायाज ब्युटी पार्लरको चाहिँ चौथो शाखा समुद्घाटन कार्यक्रम हो यो। उहाँको फर्स्ट चाहिँ सूर्य विनायक भक्तपुरमा, त्यस पश्चात उहाँले बानेश्वरमा दोस्रो शाखा सञ्चालन गर्नुभयो, त्यस पश्चात तेस्रो शाखा उहाँले लगनखेलमा सुरु गरिसकेपछिको यो चौथो शाखा हो यो। यो कलङ्कीमा उहाँले आज ओपनिङ भएको छ विधिवत रूपमा चाहिँ। अब सीता गिरी हो उहाँको नाम है।
होइन,
गीता
नाम मेरो नाम।
गीता म्याम, सरी होइन होइन, गीता म्याम हुनुहुन्छ।
उहाँलाई धेरै प्रेसर भयो जस्तो छ।
लामो समयदेखि एज अ ब्युटिसियन उहाँले एकदमै काम गर्नुभएको छ, थुप्रै ट्रेनिङहरू दिइसक्नु भएको छ, नेपालभरि धेरै स्टुडेन्टहरू जन्माइसक्नु भएको छ र यो एउटा ट्रेनिङ इन्स्टिट्युट पनि हो र अगाडिका ठाउँहरूमा पनि अरू इन्स्टिट्युटहरूमा पनि उहाँका थुप्रै स्टुडेन्टहरू अहिले ट्रेनिङ लिइरहनु भएको छ। र उहाँको र नेपाली सेलिब्रिटीहरू बिचको सम्बन्ध चाहिँ भनौँ न एकदमै चाहिँ उहाँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ नेपाली चलचित्र क्षेत्रलाई, नेपाली सेलिब्रिटीलाई, नेपाली कलाकारहरूलाई। त्यसैले उहाँले चाहिँ अब फर्स्ट शाखा उहाँको आफै उद्घाटन भयो, त्यसपछि बानेश्वरको शाखा चाहिँ हाम्रो अभिनेत्री सञ्जिता लुइटेलज्यूले उद्घाटन गर्नुभएको थियो र त्यस पश्चात लगनखेलको ब्रान्च हाम्रो अर्कै नायिका वर्षा शिवाकोटीले उद्घाटन गर्नुभएको थियो भने आज यो कलङ्कीको यो स्पेसल ब्रान्च स्पेसल अभिनेत्री हाम्रो श्वेता खड्काज्यूको हातबाट आज उद्घाटन गराउन पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। र सो श्वेताजीलाई यो आजको समारोहमा आइदिनु भएकोमा, यो छोटो रिक्वेस्ट उहाँले चाहिँ एकदमै चाहिँ सहर्ष स्वीकार दिनुभएकोमा thank you so much. म मायाज ब्युटी पार्लरको तर्फबाट म पनि एकदम धन्यवाद दिन चाहन्छु। र सँगसँगै आज यो उद्घाटन सँगसँगै केही एउटा सामाजिक काममा पनि ब्युटिसियनहरूले लाग्दै हुनुहुन्छ। अर्को कुरा यहाँलाई जानकारी गराउनु पर्दा श्वेता खड्का चाहिँ सिन्धुपाल्चोकमा उहाँको श्वेताश्री फाउन्डेसनद्वारा चाहिँ अहिले बस्ती बनाइरहनु भएको छ, माझी बस्ती बनाइरहनु भएको छ। त्यो अहिले लगभग लगभग अब सकिन लागेको अवस्थामा छ, तर त्यही बिचमा केही अब आफ्ना अप्ठ्याराहरू पनि छन् त्यसलाई कम्प्लिट पार्नको लागि र त्यही बिचमा चाहिँ उहाँले चाहिँ त्यसको सहयोगको लागि पनि ब्युटिसियनहरूले केही सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यो सहयोग चाहिँ सौन्दर्य कला व्यवसाय सङ्घ काभ्रेबाट हो र सौन्दर्य कला व्यवसाय सङ्घ काभ्रेबाट, किनभने अब काभ्रेको चेली हुन्छ श्वेता खड्का होइन। त्यो बिचमा उहाँहरूले बोल्नु भएको चाहिँ सौन्दर्य कला व्यवसाय सङ्घ काभ्रेले उहाँहरूको आज सबै टिम यहाँ आउने कार्यक्रम हुँदाहुँदै पनि उहाँहरूको आज सिटिबिटीको एक्जाम चलिरहेछ, 3 बजीसम्म एक्जाम भएको कारणले गर्दा अब अलिकति लेट हुने भयो।
आउनुहुन्छ लेट आउनुहुन्छ।
उहाँहरूले चाहिँ सबै समक्ष बोलिदिनु भन्नुभएको चाहिँ उहाँहरूले अहिले फर्स्ट चरणको लागि, पहिलो चरणको लागि श्वेताश्री फाउन्डेसनले निर्माण गरिरहेको माझी बस्ती निर्माणका लागि चाहिँ नगद रु 25,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। सो बोलिदिनु भएको छ। Thank you so much सौन्दर्य कला व्यवसाय सङ्घलाई, काभ्रेलाई पनि thank you so much. र त्यो उहाँले हस्तान्तरण पनि गर्नुहुन्छ र सँगसँगै आजको यो समुद्घाटन कार्यक्रममा उहाँ हुनुहुन्छ। अब अरू त्यस्तो केही छैन यस्तो अफिसियल्ली। अब यो ब्रान्च ओपनिङको हामी खुसियाली मनाउँदैछौँ केक काटेर र त्यस पश्चात थोरै केही कुरा हाम्रो गीता म्यामले भन्नुहुन्छ, त्यसपछि केही शुभकामना हाम्रो आजको चिफ गेस्ट श्वेता खड्काज्यूले आफ्नो केही शुभकामना दिनुहुन्छ। त्यतिकैमा हाम्रो आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ।
नमस्ते सबैजना उपस्थित हुनुभएकोमा। Maya's beauty parlour and training सेन्टरले आज थर्ड आउटलेट ओपनिङमा, फोर्थ, यो थर्ड आउटलेट पुरा गरेर फोर्थ आउटलेट आज ओपनिङमा म आउन पाएँ। मलाई चिफ गेस्टको रूपमा यहाँहरूले इन्भाइट गर्नुभएकोमा स्पेसली गीता दिजुलाई thank you so much. अनि ब्युटी not only सेलिब्रिटी मात्र हुनुपर्छ भन्ने छैन, हामी सबैजना राम्रो हुनुपर्छ, सबैजनाले मेन्टेन गर्नुपर्छ। र मेरो विचारमा चाहिँ सबै लेडिजहरू चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्छ। मैले उहाँलाई चिनेको it's been 10 years plus. अनि हामीले एरोबिक्स गर्दाखेरि मैले बिर्सिसकेको रहेछु, एरोबिक्स सँगै गरेको छु भन्छु र त्यतिखेर सायद उहाँको आउटलेटहरू थिएन जस्तो लाग्छ।
थिएन, एउटा मात्र।
र आज 10 वर्षमा 4वटा आउटलेट खोलेर उहाँले चाहिँ कति धेरै व्यक्तिलाई इन्डिपेन्डेन्ट बनाउनु भयो होला अनि आफ्नो चारवटा आउटलेटबाट कति धेरैजना यहाँबाट अरू आउटलेटहरू खोल्नलाई सक्षम हुनुभयो होला। म त्यो देखेर I'm so proud of you अनि खुसी लागेको छ। र स्पेसली यहाँहरू सबैलाई माया ब्युटी पार्लरसँग एसोसिएट हुने सम्पूर्ण टिमलाई पनि हार्दिक बधाई शुभकामना दिन चाहन्छु र मनदेखि खुसी छु। मैले सोसल वर्कमा इन्भल्भ छु, यहाँहरूलाई सबैलाई थाहा छ। श्वेताश्री फाउन्डेसनको जर्नीमा यहाँहरूले कमिटमेन्ट गर्नुभयो, सकेको थोरै धेरै जति पनि सहयोग आउँछ त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण र एकदमै अमूल्य हुनेछ र त्यो सहयोगको लागि पनि यहाँहरू सबैलाई म मेरो तर्फबाट र श्वेताश्री फाउन्डेसनको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। र Maya's beauty parlour not only नेपालमा यो चारवटा आउटलेट काठमाडौँमा मात्र होइन, अल नेपाल र वर्ल्ड वाइड होस्, मेरो हृदयदेखि नै शुभकामना छ यहाँहरूलाई। र उहाँको स्टुडेन्टहरू र यो मायाज ब्युटी पार्लरमा आउनुभएको सम्पूर्ण इन्डिपेन्डेन्ट म भन्छु ब्युटीको लागि काम गर्नको लागि र आफू राम्रो भएर अरूलाई राम्रो बनाउने काम जति राम्रो अरू कुनै पनि हुन सक्दैन। मलाई एकदमै राम्रो लाग्छ यो फिल्ड र मेरो धेरै साथीहरू, धेरै टिमहरू पनि ब्युटिसियनहरू हुनुहुन्छ, मेकअप आर्टिस्टहरू हुनुहुन्छ र हामीलाई राम्रो बनाउने, राम्रो बनाएर प्रेजेन्ट गर्ने यहाँहरू नै हो। र सेलिब्रिटी यत्तिकै पनि राम्रो हुँदैन, हाम्रो स्टाइलिस्ट, मेकअप आर्टिस्ट सबै टिमले गर्दा पनि अझ हामी धेरै राम्रो भएर प्रेजेन्ट हुन सक्छौँ। त्यसैले यस्तो राम्रो शुभ अवसरमा मलाई बोलाउनु भयो, स्पेसली सचित खड्का भाइ, उहाँलाई धन्यवाद दिन चाहन्छु र यस्तो राम्रो प्रोग्राममा मलाई एसोसिएट गराउनु भयो र इन्टायर मिडिया ज्यूहरू सबैलाई हृदयदेखि धन्यवाद। Thank you so much and my best wishes. धेरैभन्दा धेरै आउटलेट हेर्न चाहन्छु। Thank you.
बोलिसक्नुभयो, मैले के भन्नु होइन।
केही बोल्नुहोस् न, few words from your side.
Okay, सबभन्दा पहिला त आइदिनु भएकोमा धेरै धेरै thank you. हजुरसँग भेट्ने इच्छा पनि अलिक अगाडिदेखि नै थियो मेरो, आज बल्ल पुरा भयो होइन।
Thank you, thank you.
अनि यहाँहरू सबै मिडियाको साथीहरूलाई धेरै धेरै धन्यवाद। कतिपय साथीहरू त लास्ट इयर पनि आउनुभएको रहेछ, एक दुईजना चाहिँ देखेँ मैले। हाम्रो सचिनजीलाई पनि धेरै धेरै धन्यवाद, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो मायाज ब्युटी पार्लर अब यो फोर्थ ब्रान्च हो, धेरैजना यहाँ इन्भल्भ हुनुहुन्छ, धेरैजनाले राम्रो कुराहरू सिक्नुभएको छ यहाँबाट, धेरैजना इन्डिपेन्डेन्ट पनि हुनुभएको छ।
Job पाउनु भएको छ।
अब यसरी नै यहाँहरूको साथ पाएँ भने अघिल्लो साल फेरि अर्को ब्रान्च खोल्छु साथ पाएँ भने होइन।
अफकोर्स रोकिनु हुँदैन।
अब जस्तो म पनि हजुर जस्तै मलाई पनि सोसियल वर्कहरूमा म पनि इन्ट्रेस्टेड हो, मैले पनि गरेको छु केही। अहिले भर्खरै पनि हाम्रो एउटा चलिरहेको छ, क्यान्सर पेसेन्टहरूको लागि धेरै हेल्प गरिरहेछ हामीले, हामीले ब्याक साइडबाट हामीले पनि गरिरहेछौँ, हजुरलाई पनि हामीले गर्छौँ। अब के भन्नु,
Thank you, thank you all of you.
अब यो ओपनिङको
अब यो स्पेसल समारोहमा हामीले अब श्वेताजीलाई पाएका छौँ। केही सञ्चारकर्मी साथीहरूको केही अरू केही गुनासोहरू, केही कुराहरू छ, प्रश्नहरू छ भनेदेखि अब यो पब्लिक समारोहमा हुनुहुन्छ होइन, त्यस्तो केही प्रश्न राख्न मन लागेको छ भने छोटो मिठो है, लामो जस्तो होइन, केही छ भने, केही छ साथीहरूको?
छ भने मलाई please.
छैन?
Thank you, thank you, thank you so much, thank you.
हस्, thank you, कति खुसी लाग्यो।
So excited. के भन्न चाहनुहुन्छ तपाईँको सबै फ्यानहरूलाई, के भन्न चाहनुहुन्छ?
सबैजनालाई thank you very very much यहाँ आइदिनु भयो। I love you all. And म आज I'm going to three places in Miniso, सबै आउटलेट्सहरूमा, and I'm expecting the same. यहाँ आउँदाखेरि यो एउटा मार्केटभित्र यति धेरै मेरो लागि माया देख्दाखेरि एकदम खुसी लागिरहेको छ। डेफिनेटली म आज चाहिँ यहाँ मिनिसोमा किन आएको छु भनेर सबैजनाले सोचिराख्नु भयो होला। त्यसको बारेमा तपाईँहरूले छिटै थाहा पनि पाउनुहुनेछ and it will be officially all over. त्यो न्युजको लागि कुनै दिन कुरिदिनु होला। And once again, thank you all for coming here. I love you.
Thank you so much. So अनमोलले कतिको सपिङ गरेर हुन्छ मिनिसोमा?
सपिङ म कहिलेकाहीँ गरेर आउँछु हजुर।
ओके, अनि सपिङ गर्दाखेरि आफूलाई सबैभन्दा धेरै जस्तो आफूलाई किन्ने कुरा चाहिँ के हो? अनमोलको फेभरेट कुरा के हो?
अब यहाँ त मैले यहाँ भाषामा मैले किन भने त्यही काँटा चम्चाहरू किन हो है। अब मलाई चाहिँ पर्सनली सपिङ गर्न चाहिँ क्लोथ्स, फेसनेबल क्लोथ्सहरू नै रमाइलो लाग्छ।
ओके, सो अब आज फेब्रुअरी 1, अब फेब्रुअरी 14 पनि आउँदैछ, मन्थ अफ लभ। अनि आफ्नो पार्टनरको लागि मिनिसोबाट यसो गिफ्ट दिनु पर्दा चाहिँ के सेलेक्ट गर्नुहुन्छ तपाईँले मिनिसोबाट?
अब म त सिङ्गल हो है।
सिङ्गल रेडी टु मिङ्गल हो?
तर अब सायद केटाहरूलाई जसको गर्लफ्रेन्ड छ उहाँहरूलाई भन्नु पर्दाखेरि चाहिँ त्यही सायद लिपस्टिकहरू, पर्फ्युमहरू त्यस्तै त होला केटीहरूलाई भन्नु पऱ्यो।
ओके, सो अनमोल केसी सिङ्गल हो रे। ल, कति एक्साइटेड है। ओके, सो जति पनि अनमोल केसीको फ्यानहरू हुनुहुन्छ, म तपाईँलाई दुई तिनवटा क्वेसन्सहरू गर्छु, तपाईँले करेक्ट एन्सर दिनुभयो भने अनमोल केसीको हातबाट गिफ्ट हुन्छ? हुन्छ? Okay, so my question will be regarding Miniso itself, हुन्छ? So my first question is, हाम्रो काठमाडौँमा मिनिसोको कतिवटा आउटलेट छ? कति कतिवटा? ल, म तपाईँहरूलाई अप्सन दिन्छु है त, 7, 8, 9। तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस् ल, आउनुहोस् न। ओके, अनि जसले रङ एन्सर दिन्छ उसले अनमोल केसीले नाचेर देखाउनुपर्छ यहाँ। ए वा, दाइ पनि रङ एन्सर दियो क्या। ओके, हजुरको नाम? ओ, अटोग्राफ। हजुरको नाम? ईशा श्रेष्ठ। सिङ्गल कि डबल? डबल हो, double ready for another trouble for Anmol KC. Okay, autograph, alright. So हाम्रो काठमाडौँमा चाहिँ मिनिसोको कतिवटा छ आउटलेट? 8। एटवटा हो। ओके, करेक्ट एन्सर, अनमोल केसीको तर्फबाट गिफ्ट छ। Okay, wow, so cute. Okay, so ल, फोटो एउटा खिचिदिउँ न त, गिफ्ट दिएको फोटो रे। ल, ओके, सो अनमोल केसीलाई के भन्न चाहनुहुन्छ? I love you. Okay, ल, डबल रे, अनि फेरि I love you रे। ल, अब नेक्स्ट क्वेसन है त। My next question for you is, हाम्रो मिनिसोको नेपालमा लन्च गरेको फर्स्ट स्टोर कता हो? खै, कसले भन्नुभएको जावलाखेल? रङ एन्सर भयो भने के गर्नुपर्छ रे? ओके, म अप्सन दिन्छु तपाईँहरूलाई त, सिभिल मल, जावलाखेल, दरबारमार्ग। ल, तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् ल। ओके, तपाईँहरू अलिकति पछाडि जानु न, अलिकति पछाडि जानुहोस् न। ओके, अलिकति छेक्यो रे, छेक्यो रे, ल अलिकति पछाडि ल। ओके, सो हजुरको नाम के हो?
मेरो आस्था केसी।
आस्था। आस्था थाहा छ? अनमोल केसीलाई आस्थाको बारेमा अरू के के थाहा छ? के पुरा फ्यान हो?
ऊ मेरो एकदमै डाइहार्ड फ्यान हो त्यो।
Okay, thank you so much. अनि मिनिसोलाई के भन्न चाहनुहुन्छ? फेरि पनि एकचोटि तपाईँको हुन्छ नि हिरोलाई चाहिँ अब भेट्ने अवसर, मिनिसोलाई के भन्न चाहनुहुन्छ?
Thank you very much Miniso, अनमोल केसीलाई फेरि भेटाइदिएकोमा।
वा, ओके, सो अनमोल केसीलाई मिनिसोबाट तपाईँले कुनै गिफ्ट यसो छान्नु मन छ भने तपाईँले के छान्नुहुन्थ्यो, के दिनुहुन्थ्यो?
छैन है, टब्लेरोन छ त दिन्थेँ यहाँ चक्लेट खाइँदैन।
के दिनुहुन्थ्यो मिनिसोबाट? यसो हेर्नुहोस् त। तपाईँलाई अघि नै मैले क्वेसन सोधेको ल है त, हाम्रो नेपालमा फर्स्ट स्टोर चाहिँ कहाँ ओपन गरेको थियो?
दरबारमार्ग।
Darbarmarg is correct answer. Okay, ल अनमोल केसीको हातबाट अर्को उपहार। ओके, वाउ, के हो यो? ओहो, मफलर। अब गर्मी महिना आउँदैछ, गर्मी महिनामा पनि मफलर ओढ्ने भयो है। ओके, अनमोल केसीले दिएको भएर thank you so much तपाईँलाई, thank you. Okay, what? ओहो, खै त? ओहो, अलिकति आधी चाहिँ खाइसकेको रहेछ, झन् माया बढ्ने भयो, झन् माया बढ्ने भयो। ओके, अब नेक्स्ट क्वेसन सोध्छु तपाईँहरूलाई मिनिसोको बारेमा। My next question for you is, हाम्रो मिनिसो, फेस अफ मिनिसो को हो? मिनिसोको फेस को हो? अनमोल केसी। अनि कसले भन्नुभएको? ल आउनुहोस्, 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 आउनुहोस्। So excited कि आउनुहोस् हजुर। ओहो, अनमोल के, ओके, हेलो, तपाईँको नाम?
प्रनिसा।
ओके, अनि अनमोल केसीलाई के भन्न चाहनुहुन्छ?
Oh, I love you.
कति धेरै आइल। अनमोल केसी के भन्नु नि?
I love you too.
So हाम्रो फेस अफ मिनिसो को को हुनुहुन्छ त?
हजुर,
हाम्रो फेस अफ मिनिसो को को हुनुहुन्छ? तपाईँले भर्खर अघि नै आन्सर दियो होइन? शुभेच्छा खड्का। अनि
अर्को त थाहा भएन।
अबिन?
अनमोल KC.
Correct answer. अब अनमोल केसीको हातबाट गिफ्ट हुन्छ है। अनमोल केसीलाई I love you बाहेक अब यो हो, कस्तो क्युट क्युट गिफ्ट। अनमोल केसी को तर्फबाट ल गिफ्ट तपाईँको लागि है। Thank you. What would you like to say मिनिसोलाई? मिनिसोलाई के भन्न चाहनुहुन्छ?
Thank you so much.
Thank you so much. Okay, अब लास्ट क्वेसन हुन्छ ल, last question. My last question for you is, यसपछि हामी मिनिसोको तपाईँहरू सबैजनाले करेक्ट एन्सर दिनुभएकोमा प्राप्त गर्नुभएको छ अनमोल केसीको तर्फबाट फ्लाइङ किस। ओके, अर्को क्वेसन, अर्को ल। ओके, ओके, कति बजे बानेश्वर, कति बजे? 3:30 बजे है। ल, लास्ट क्वेसन, जसले दिनुभयो उहाँलाई गिफ्ट छ। My last question for you is, Miniso चाहिँ नेपालमा फर्स्ट कहिले लन्च गरेको थियो? कहिले? आउनु आउनु आउनु। Okay okay okay. Wow, gift पनि अनमोलको लागि। ल, खुसीको आँसु, हाम्रो मिनिसोमा यो टिस्यु पेपर छ, अनमोलले उहाँको आँसु यस्तो पुछिदिनुहुन्छ। वाउ, हजुरले कसरी थाहा पाउनुभयो आज अनमोल यहाँ आउँदै हुनुहुन्छ भनेर? इन्स्टाग्राममा देख्नु भएको। ओके, उहाँले अनमोल केसीको लागि गिफ्ट पनि ल्याइदिनु भएको रहेछ। ताली बजाइदिनुहोस् एकचोटि उहाँको लागि। बाई सृजना। ओके अनमोल, सृजनाको लागि के भन्न चाहनुहुन्छ? टी-सर्ट। बाबा। Okay, what would you like to say? यस्तो तपाईँको डाई हार्ड फ्यानलाई के भन्न चाहनुहुन्छ?
Srijana, good to see you. And I'm so happy. मेरो टी-सर्ट, मेरो photo, it feels so nice. Thank you so much. तपाईँहरूले गर्दाखेरि नै म आज यहाँ पुगेको छु। Thank you.
हजुर के भन्न चाहनुहुन्छ अनमोललाई? Love you. Love you so much. Okay, so मेरो क्वेसनको एन्सर के हो त? हाम्रो चाहिँ मिनिसोको फर्स्ट ओपनिङ नेपालमा चाहिँ कहिले भएको थियो?
1 October 2016.
Okay, correct answer. अब अनमोलकै हातबाट गिफ्ट तपाईँको लागि है। के रहेछ, के रहेछ? ओके, आई मास्क। यो आई मास्क चाहिँ तपाईँको लागि विशेष गरेर धेरै नरुनु भनेर हो होइन है। अनमोलको यादमा तपाईँले आई मास्क लगाउन सक्नुहुन्छ। ल, thank you, thank you. Photo खिच्ने? ल ल ल, किस गर। ओके ओके ओके, ल अब है लास्ट है त। तपाईँहरू कोही अनमोल केसीलाई केही आफ्नो फ्यानको तर्फबाट क्वेसन केही भन्न चाहनुहुन्छ?
मिट एन्ड ग्रिट पनि नगर्नु। बर्थडेमा पनि कति बेर कुर्नुपर्छ, जहिले पनि बर्थडेमा घरमा कति बेर कुरेर बस्नुपर्छ भने
हजुर, के हजुर, उहाँ जहिले पनि बर्थडेमा घरमा कति बेर कुरेर बस्नुपर्छ र अनि के गर्नु पर्यो अब? हजुर,
टाइममा निकाल्नु पऱ्यो।
अबदेखि मेरो हरेक बर्थडेमा मेरो फ्यान्सहरूलाई घरैमा मिट एन्ड ग्रिट। ओके।
घर कता हो अरे?
लोयोला कलेजको साइडमा, पुरानो बानेश्वर लोयोला कलेजको साइडमा, ठ्याक्क पानीपुरी पसलको यता, ठ्याक्क पानीपुरी चटपटे पसलको यता।
ओके, सो अरू कोही कुनै क्वेसन अनमोललाई सोध्नु मन छ? तपाईँ हो? ल, के सोध्न चाहनुहुन्छ?
अनमोल केसीको त्यो एमहरू चाहिँ एकदम राम्रो छ।
अनि अरू के सोध्न चाहनुहुन्छ? Any question?
अनमोल केसी एकदम राम्रो छ।
उहाँको लागि गिफ्ट एउटा दिनुहुन्छ है तपाईँको? आउनु, आउनुहोस् आउनुहोस्।
So cute, so cute. Okay, ल अनमोल केसीको तर्फबाट तपाईँको लागि गिफ्ट हुन्छ। अनमोल केसी कति मनपर्छ तपाईँलाई?
एकदम मनपर्छ।
एकदम धेरै मनपर्छ। Wow, Minisoको bottle. Thank you, thank you. Anybody would like to ask anything to Anmol? Okay, यसो गरौँ है त, तपाईँहरू सबैजना अनमोलसँग फोटो खिच्ने होला नि होइन? अब हामी इन्डिभिजुअली फोटो खिच्दाखेरि अलिकति टाइम भ्याउँदैन, त्यही भएर हामी के गर्छौँ भने हामी अनमोल अनि हामी यता उभिन्छौँ, तपाईँहरू यतापट्टि तल। ए माथि नै खिच्ने फोटो के गर्ने होइन? तपाईँहरू सबै माथि जानु अनि अनमोल यहाँ हुन्छ नि फोटो खिच्ने हुन्छ। सबैजना फ्यानहरू माथि अनि अनमोल यहाँ हुन्छ नि, हामी तलबाट फोटो खिच्छौँ। ल माथि जानुहोस् तपाईँहरू सबैजना। ल फोटो खिच्छौँ।
बाहिर ल्याउँ, बाहिर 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 ल्याउनु, बाहिर बाहिर लिएर आउनु।